नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल फागुन 5 गते बुधबार, माघ शुक्ल पक्षको षष्ठी तिथि, सन् 2021 फेब्रुअरी 17 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
भारतीय कम्पनीलाई अग्रिम भुक्तानी दिएर कोरोना विरुद्धको खोप किन्दै सरकार। 20 लाख डोजका लागि 93 करोड 60 लाख रुपैयाँ अग्रिम भुक्तानी दिने निर्णय।
भागरथीको बलात्कार र हत्या आरोपमा सहपाठी पक्राउ, आज सार्वजनिक गर्ने प्रहरीको तयारी।
इन्धनको मूल्य 2.5 वर्ष यताकै उच्च, प्रति लिटर 2 रुपैयाँका दरले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य फेरि बढ्यो।
माल्दिप्समा कोरोना विरुद्धको खोप घर घरमै, कोरोनाको संक्रमण बढेपछि जिम्बाब्वेमा लकडाउन थपियो।
र च्याम्पियन्स लिग फुटबलमा पीएसजीसँग बार्सिलोना पराजित, लिभरपुलले लाइप्जिगलाई हरायो।
कायाकैरनमा अब खबरको सिलसिला। सरकारले रकम भुक्तानी, बैंक ग्यारेन्टी र धरोटी सम्बन्धी सार्वजनिक खरिद ऐन 2063 को व्यवस्था लागू नहुने निर्णय गर्दै सिरम इन्स्टिच्युट अफ इन्डियाबाट कोरोना विरुद्धको खोप खरिद गर्ने तयारी गरेको छ। मन्त्री परिषदले हिजो 4 अमेरिकी डलरका दरमा 20 लाख डोज खोप खरिद प्रक्रिया अगाडि बढाउन स्वास्थ्य सेवा विभागलाई अख्तियारी दिने निर्णय गरेको छ। फेब्रुअरीभित्र 10 लाख र मार्च महिनाभित्र बाँकी 10 लाख डोज खोप ल्याउने सरकारको तयारी छ। खोप खरिदका लागि देखिएका प्राविधिक अप्ठ्यारा फुकाउने निर्णय मन्त्री परिषदले गरिदिएको हो, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भन्नुभएको छ। यसका लागि उत्पादक कम्पनीलाई खोप खरिदका लागि 80% अग्रिम भुक्तानी दिने, प्रतिपत्र खोलेर सामान लोड हुने बेला बाँकी 20% भुक्तानी दिने, अग्रिम बैंक जमानत गर्नु नपर्ने र धरौटी राख्नु नपर्ने गरी निर्णय गरिएको छ। सार्वजनिक खरिद ऐनको दफा कमा सार्वजनिक निकायले खरिद सम्झौतापछि आपूर्तिकर्ता, निर्माण व्यवसायी वा सेवा प्रदायकबाट अग्रिम बैंक जमानत लिई खरिद सम्झौता रकमको 20%मा नबढ्ने गरी पेस्की दिन सक्ने व्यवस्था छ। तर सिरमले खोपको उत्पादन कम, माग अत्याधिक र सरकारको भुक्तानी प्रक्रिया झन्झटिलो लगायतका कारण देखाउँदै 100% अग्रिम भुक्तानीको शर्त राखेको थियो। यसअघि अग्रिम भुक्तानीको विषयमा सहमति नबन्दा खोप खरिद गर्ने निर्णय रोकिएको थियो। हिजो बेलुकी बसेको मन्त्री परिषद बैठकले कम्पनीको प्रस्ताव बमोजिम नै खोप खरिदमा अग्रिम भुक्तानी दिने निर्णय गरेको हो। सिरमको शर्त अनुसार 20 लाख डोज खोप खरिदका लागि झण्डै 93 करोड़ 60 लाख रूपियाँ खोप आउनु पूर्व नै पठाउनु पर्नेछ। स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले तत्काल सिरमसँग 20 लाख डोज खोप खरिद गर्न लागि जानकारी दिनुभएको छ। खोप खरिदका लागि 2 अर्ब विनियोजन गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सुरुमा प्रति डोज $4.50 मूल्य गरेको सेरमले नेपालको आग्रहलाई स्वीकार गर्दै $4 दिने निर्णय गरेको हो। सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप गएको 8 माघमा भारतले 10 लाख डोज नेपाललाई अनुदान स्वरूप दिएको थियो। यो अनुदानको खोपबाट अहिले नेपालमा खोप सेवा सञ्चालन भइरहेको छ। कोभ्याक्स सुविधा अन्तर्गतको 22 लाख डोज खोप तत्काल नआएका कारण पनि सरकारलाई खोप खरिदमा दबाव बढेको हो। विश्व स्वास्थ्य संगठन WHOले आपतकालीन प्रयोगका लागि अक्सफोर्ड र एस्ट्राजेनेकाले विकास गरेको कोभिसिल्ड खोप सोमबार प्रयोगका लागि अनुमति दिएको छ। WHOको स्वीकृतिसँगै कोभिसिल्डको खोप कोभ्याक्स सुविधा मार्फत नेपाल ल्याउने बाटो खुलेको छ।
बैतडीकी किशोरी भागरथी भट्टको बलात्कार र हत्या गरेको आरोपमा प्रहरीले उनकै सहपाठीलाई पक्राउ गरेको छ। भागरथीको छिमेकी समेत रहेका उनलाई आज सार्वजनिक गर्ने तयारी छ। घटनाको 13औं दिन प्रहरीले उनलाई पक्राउ गरेको हो। आरोपी युवाले सुरुमा भागरथीलाई सानो भिरबाट लडाइदिएको र घाइते अवस्थामा बलात्कार गरेको बयान दिएको प्रहरी स्रोतको दावी छ। भागरथीको बलात्कार समेत भएको पोस्टमार्टम रिपोर्टले पुष्टि गरिसकेको छ। आरोपी भागरथीका छिमेकी तथा सहपाठी हुन्। विद्यालयबाट फर्किँदै गर्दा बाटोमा बलात्कार तथा हत्या गरेको उनले स्वीकारेका सुदूरपश्चिम प्रहरीका प्रवक्ता एसएसपी मुकेश सिंहले बताउनु भएको छ। स्थानीय सनातन धर्म माविमा कक्षा 12मा पढ्ने भागरथी गएको माघ 21मा विद्यालयबाट फर्किँदा सम्पर्कविहीन भएकी थिइन्। अर्को दिन स्थानीय लभलेक जंगलमा उनको शव भेटिएको थियो। प्रहरी स्रोतका अनुसार पक्राउ परेका ती युवकले अभियोग स्वीकारिसकेका छन्। यति जघन्य अपराधमा पक्राउ परेका आरोपीले बदला लिन यो घटना गराएको बहाना बनाएका छन्। छिमेकी दुई परिवारबीचमा पुरानो रिसिबी देखिन्छ। भागरथीका बाबुको पालाको प्रतिशोध लिन छोरीलाई बलात्कार गरेको बयान आरोपीले दिएका छन्। अनुसन्धानमा संलग्न एक अधिकृतले भनेका छन्।
अन्य परिस्थितिजन्य प्रमाणले पनि उनको संलग्नता पुष्टि भएको प्रहरीको दावी छ। तर उनलाई पक्राउ नगरी प्रहरीले केही दिन निगरानीमा मात्र राखेको थियो। उनी विरुद्ध पर्याप्त प्रमाण भेटिएपछि पक्राउ गरिएको स्रोतले बताएको छ। भागरथीको बलात्कारपछि हत्या भएको विरोधमा स्थानीय विद्यार्थीहरूले गरेको प्रदर्शनमा आरोपी पनि सहभागी हुँदै आएका थिए। सुदूरपश्चिम सरकारले भागरथीको परिवारलाई 5 लाख रुपैयाँ राहत दिने घोषणा गरेको प्रदेशसभा सदस्य प्रेम प्रकाश भट्टले जानकारी दिनुभएको छ।
निर्वाचन आयोगले नेकपा र सूर्य चिन्ह समेत फ्रिज निष्क्रिय हुने गरी अघि बढ्न सक्ने विकल्पमा समेत आन्तरिक छलफल थालेको छ। जे निर्णय गरे पनि एउटा पक्षले आरोप लगाउने भएपछि दुवैलाई आधिकारिकता नदिने कोणबाट आन्तरिक छलफल चालेको स्रोतले बताएको छ। आयोगले नेकपालाई आधिकारिकता नदिने सम्भावना देखेपछि नेकपाका दुवै समूह सशंकित बनेका छन्। यस्तै नेकपाका दुवै समूहबीच शक्ति प्रदर्शन गर्ने होड चलिरहेका बेला कांग्रेस पनि त्यस्तै कार्यक्रम ल्याउने तयारीमा जुटेको छ। कांग्रेस केन्द्रीय कार्य समितिको आज बस्ने बैठकले प्रतिनिधि सभा विघटनको विरोधमा ठूला सभा गर्ने बारे निर्णय गर्ने तयारी गरेको छ। यस्तै बैतडी डिलासैनी गाउँपालिका 3 को पसेरामा हिजो कांग्रेसको आमसभामा झडप भएको छ। कांग्रेसले नेकपा ओली समूहका कार्यकर्ताले सभास्थलमा ढुङ्गामुढा गरेको आरोप लगाएको छ। यसैबीच प्रतिनिधि सभा विघटन विरूद्ध परेका रिटमा एमिकस क्युरीमा रहेका वरिष्ठ अधिवक्ताले अहिलेको विघटन संविधान विपरीत र दुराशयपूर्ण भएको बताएका छन्। एमिकस क्युरीमा रहेका वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले प्रधानमन्त्रीलाई विघटनको अधिकार रहे पनि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको विघटन संविधान विपरीत र दुराशययुक्त रहेको बताउनु भएको हो।
पेट्रोलियम पदार्थमा लगाइएको 100% करका कारण सर्वसाधारण इन्धन खरिदमा चर्को मूल्य तिर्न बाध्य भएका छन्। यसले इन्धनसँग अन्तर सम्बन्धित सबैजसो सामग्रीको भावलाई प्रभावित गरेको छ। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसन आईओसीबाट पेट्रोल प्रति लिटर 53 रुपैयाँ 97 पैसामा खरिद गरेको छ। यसमा सरकारले मूल्य अभिवृद्धि कर भ्याटसहित सम्पूर्ण राजस्व झण्डै 55 रुपैयाँ लिन्छ। सर्वसाधारणलाई महँगो हुनुको मुख्य कारण नै चर्को राजस्व हो। निगमका एक उच्च अधिकारीले भनेका छन्, यो कर हामीले लिने होइन, सरकारको खातामा जान्छ। अहिले निरन्तर पेट्रोलियम पदार्थको मूल्य बढिरहेको छ। आयल निगमले गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँ बढाएको छ। नयाँ मूल्य सूची अनुसार पेट्रोल 114 रुपैयाँ, डिजेल 97 रुपैयाँ, मट्टीतेल 97 रुपैयाँ र हवाई इन्धन 67 रुपैयाँ कायम भएको छ। निगमले कायम गरेको पेट्रोलियम पदार्थको मूल्य 2.5 वर्ष यताकै उच्च हो।
यसैबीच बजार भाउ हस्तक्षेप तथा नियन्त्रण गर्न सरकारले हरेक वर्ष बजेट विनियोजन गरे पनि महँगी नियन्त्रणमा आउन सकेको छैन, झनझन बढ्दै गएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट मात्रै अनुगमन तथा उपभोक्ता हकहित सचेतनाका नाममा 2.5 वर्षमा 1 करोड़ 26 लाख रूपियाँ खर्च भएको छ। तर 2.5 वर्षकै बजार मूल्य विश्लेषण गर्दा बजार नियन्त्रणमा देखिँदैन। बजार भाउ हस्तक्षेपको मुख्य दायित्व विभागकै हो, तर हरेक वर्ष मूल्यवृद्धि उच्च रहेको तथ्याङ्कले देखाएको छ। खुद्रा व्यापार संघका अध्यक्ष राजकुमार श्रेष्ठले पनि बजार भाउ अस्वाभाविक रूपमा बढ़िरहेको बताउनु भएको छ। अनुगमन टोलीले खुद्रा पसलमा अनुगमन गरे पनि राजस्व संकलनमा मात्रै केन्द्रित हुँदा बजारमा सुधार हुन नसकेको उपभोक्ता अधिकार कर्मीहरूको भनाइ छ। तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा लमजुङका किसान व्यावसायिक कफी खेतीमा आकर्षित भएका रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले भारतीय कम्पनीलाई अग्रिम भुक्तानी दिएर कोरोना विरूद्धको खोप खरिद गर्ने सरकारको निर्णय, भागरथीको बलात्कार र हत्या आरोपमा सहपाठी पक्राउ, इन्धनको मूल्य 2.5 वर्ष यताकै उच्च, प्रति लिटर 2 रूपियाँका दरले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य फेरि बढ्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कोरोना भाइरसका कारण माथिल्लो तहमा अध्ययन गर्न नपाएका विद्यार्थीले छात्रवृत्ति समेत पाएका छैनन्। उच्च शिक्षा सुधार परियोजना अन्तर्गत विश्वविद्यालय अनुदान आयोग मार्फत उपलब्ध हुने चौथो वर्षको छात्रवृत्ति उनीहरूले नपाएका हुन्। गएको डिसेम्बर 31मा परियोजनाको समय सकिएको र कोभिडका कारण माथिल्लो कक्षामा पुग्न नपाएका गरिब विद्यार्थी छात्रवृत्ति पाउनबाट वञ्चित भएका छन्।
विपन्नका लागि छुट्याइएको रकम विश्व बैंकबाट सरकार हुँदै विद्यार्थी वित्तीय सहायता कोषमा जम्मा भएको छ। कोषमा 6,01,20,000 रुपैयाँ सञ्चित छ, तर परियोजना सकिएकोले विद्यार्थीले रकम पाएनन्। परियोजना सकिने दिन डिसेम्बर 31मा कोषमा रकम आइपुगेको थियो। कोभिडका कारण विद्यार्थीहरू एउटै वर्षमा धेरै समय बस्नु परेको र जनवरी 4मा मात्र चौथो वर्षमा आएकाले उनीहरूले नपाएका हुन्। कोषको कार्यालय खारेज भएर अहिले शिक्षा तथा मानव स्रोत केन्द्रबाट सञ्चालन भइरहेको छ। उच्च शिक्षा अध्ययन गरिरहेका 3340 विद्यार्थीले पाएको छात्रवृत्ति जोखिममा परेको हो। कोभिडले शैक्षिक सत्र लम्बियो, विपन्नको छात्रवृत्ति जोखिममा शीर्षकको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
लमजुङमा व्यावसायिक कफी खेतीमा किसानको आकर्षण बढ्दै गएको छ। अन्तर्राष्ट्रिय बजारमा कफीको माग बढेसँगै बजार मूल्य पनि राम्रो रहेकाले जिल्लामा कफी खेतीमा किसानको आकर्षण बढ्दै गएको हो। लमजुङबाट उज्यालो सहकर्मी श्यामशीतल परियारको रिपोर्ट।
व्यावसायिक कफी उत्पादक किसान हुनुहुन्छ लमजुङको दोर्दे गाउँपालिका 1 झगरेका मोहन सिंह गुरुङ। 8 वर्षदेखि व्यावसायिक कफी खेती गर्दै आउनु भएको छ। उहाँले सुरुमा रहरै रहरमा उहाँले एउटा कफीको बिरुवा ल्याएर घर नजिकैको जग्गामा सार्नुभयो। 3 वर्षपछि कफी फल्न थाल्यो। त्यसपछि उहाँले कफी खेती विस्तार गर्नु भएको हो।
एउटा बेर्ना ल्याएको थियो, त्यो चाहिँ 2 वर्ष जति राख्यो। त्यहाँदेखि चाहिँ त्यसैको जराबाट चाहिँ झरेर चाहिँ त्यही चाहिँ सार्यो। त्यतिखेर चाहिँ मलाई चाहिँ रार लाएर सारेको। त्यहाँबाट सुरु गर्दा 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 आखिरीमा चाहिँ एउटाबाट 100वटा भयो भनौँ न। अब त्यही जराबाट चाहिँ बेर्ना निकालेर सार्यो।
उहाँले अहिले आफ्नो 6 रोपनी जग्गामा 700 कफीका बिरुवा लगाउनु भएको छ। कफी उत्पादन भइरहेको छ। गएको वर्ष मात्रै उहाँले 2 क्विन्टल कफी उत्पादन गर्नु भएको थियो। सुरुवातका वर्षमा उत्पादित कफी त्यसै खेर जान्थ्यो। अहिले उत्पादित कफीले राम्रो मूल्य पाउन थालेपछि उहाँ खुसी हुनुहुन्छ।
700 बेर्ना छ, झन्डै 5-6 रोपनी छ। त्यसमा चाहिँ मैले भर्खरै सुरु गर्दाखेरिमा उस्तै 7-8 वर्ष चाहिँ मैले त्यसै फल्दै कोही झरेर सार्ने, कोही चाहिँ अब त्यतिखेर चाहिँ राम्रोसित बुझेको पनि थिएन। त्यहाँ कोही चाहिँ अब त्यसै टिपेर भनौँ न 2-4 वर्षदेखि त 3 वर्षदेखि त फल्छ। बेच्ने नि जाने छैन, कसैले नि किन्ने नि थिएन। मैले बेचेर चाहिँ पैसा पर्छ भन्ने पनि थाहा थिएन। कफीको माग चाहिँ अब अहिले 2-3 वर्ष भयो, किन्ने मान्छेले नि किन्ने राम्रोसित लैरह। त्योभन्दा पहिला चाहिँ मैले स्थापना गर्दाखेरिमा चाहिँ मैले त्यसै रार लाएर चाहिँ रोपे हो खास।
उहाँ मात्र नभई अहिले लमजुङका धेरै किसान कफी खेतीमा लागेका छन्। लमजुङमा यस वर्ष 135 हेक्टर क्षेत्रफलमा कफी खेती विस्तार भएको छ। विशेष गरी लमजुङको बेसी सहर नगरपालिका, सुन्दरबजार नगरपालिका, राइनस नगरपालिका र मर्स्याङदी गाउँपालिकाका विभिन्न ठाउँमा व्यावसायिक कफी खेती हुँदै आएको कृषि ज्ञान केन्द्र लमजुङका कृषि अर्थविज्ञ मदन रेग्मी बताउनुहुन्छ।
यस वर्ष 135 हेक्टरमा लगाइएको अनुमान गरिएको छ र जसमध्ये 135 हेक्टर मध्ये 83 हेक्टर चाहिँ उत्पादनशील क्षेत्रफलको रूपमा लिएको छ र जसबाट 68 मेट्रिक टनको हाराहारीमा उत्पादन हुने अनुमान गरिएको छ। जिल्लाको मर्स्याङदी, सुन्दर बजार, राइनास, बेनापा मुख्य गरी कफीको उत्पादन हुने क्षेत्रको रूपमा लिएको छ। तथापि सबै पालिकाहरूमा नहुने होइन, सबै पालिकाहरूमा उत्पादन भइरहेको अवस्था छ। जिल्लामा उत्पादित कफी खास गरेर काठमाडौँ र केही मात्रामा चाहिँ विदेश पनि गएको भन्ने जानकारीमा आएको छ र कफी उत्पादन सहकारी संघ मार्फत कृषकहरू चाहिँ आबद्ध भएर कफी खेती गर्दै आउनुभएको छ।
कफी खेतीको विकास र विस्तारका लागि सम्बन्धित पालिका र कृषि ज्ञान केन्द्रले सघाउँदै आएको छ। लमजुङका किसानहरूले रोबास्टो, अरबिका जातका कफी लगाउँदै आएका छन्।
तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कांग्रेस नेता तथा पूर्व मन्त्री रामशरण महतले केही दिन अघि अङ्गरक्षक फिर्ताको जानकारी दिन पुगेका सुरक्षा अधिकारीसँग भन्नुभयो, म हाई थ्रेट भएको नेता हुँ। म माथि यसअघि पटक पटक आक्रमण भएका छन्, तर एकाएक सरकारले नै सुरक्षाकर्मी फिर्ता लिने निर्णय गरेछ। यसले त झनै थ्रेट महसुस गरे।
ती सुरक्षा अधिकारीले कार्यविधि अनुसार गर्नु भन्ने सरकारको आदेश हो भनेपछि महतले फेरि भन्नुभयो, गृह सचिव, गृहमन्त्री र आवश्यक परे प्रधानमन्त्रीसँगै कुरा गर्छु। पूर्व गृहमन्त्री गोविन्दराज जोशी र पूर्व गृह राज्यमन्त्री देवेन्द्रराज कणेलले पनि सुरक्षामा खटिएका प्रहरी फिर्ता गरिएपछि असन्तुष्टि जनाउनु भएको छ। सुरक्षाकर्मी फिर्ताका विषयमा पुनर्विचार गरिदिन पूर्व राजा ज्ञानेन्द्र शाहको पनि निवेदन परेको छ। गृहका कर्मचारीले प्रहरी र सशस्त्रका 40 भन्दा बढी चालक फर्काएका छैनन्। सुरक्षाकर्मी खोसिएपछि 1.5 दर्जन पूर्व मन्त्रीले दिए निवेदन शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
आफ्नो बिहे आफै रोक्ने केटी शीर्षकको सामग्री उज्यालो अनलाइनमा पढेर कट्टेल पुष्प लेख्नुहुन्छ, बधाई छ बहिनीलाई। सबै चेलीहरू यसरी नै सक्रिय र सचेत रहे भने त कसो हाम्रो देश समृद्धितर्फ नढल्केला। बालविवाहको विरुद्धमा राम्रो कानूनी उपचार होस् दुवै परिवारलाई। यसै प्रसंगमा कमलसिंह पाखरिनको प्रतिक्रिया छ, सरस्वतीले जस्तै सबै चेलीहरूले कम उमेरमा विवाह गर्न हुन्न भन्ने कुरो थाहा पाएर बुझिदिएको भए बालविवाहको दर कम हुने थियो कि? चितवनमा पुगेर प्रचण्डले बाँकी 2 वर्ष कार्यकाल सांसदहरूले गुमाउन चाहेका छैनन् भनेको समाचार पढिसकेपछि डी जङ नाम गरेका साथी भन्नुहुन्छ, यहाँ थोरै तलब र मान सम्मान नै नहुने जागिर जाँदा त पीर हुन्छ, चिन्ता लाग्छ। कामै नगरी टन्न मामाउने सांसदको जागिर गयो, तपाईलाई पीर पर्नु स्वाभाविक नै हो। अनि कुवेत लैजाने भन्दै श्रीलंकामा अल्पत्र पार्ने एकजना पक्राउ परेको खबरमा कृष्ण पाठकको प्रतिक्रिया छ, खास गरी महिलाहरूलाई पैसाको लोभ देखाएर ललाई फकाई घुमाई फिराई विदेशी भूमिमा पुर्याउने काम दलालले गरेको सुनिन्छ। यस्ता मानव तस्करीलाई सरकारले खोजी खोजी कारबाही गरोस्, मेरो जोरदार माग छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी इन्द्र सरा खड्का। काया कैरनमा अब विदेशका खबर। मालदिप सरकारले घर घरमा पुगेर कोरोना विरूद्धको खोप दिने भएको छ। कोरोना महामारी प्रभावित क्षेत्र तथा घरभन्दा टाढा पुगेर सेवा लिन नसक्ने ज्येष्ठ नागरिकलाई केन्द्रित गरेर खोप उपलब्ध गराउने मालदिप्सको शहरी प्राथमिक स्वास्थ्य सेवा केन्द्रले जनाएको हो। खोप लगाएपछि हुने सम्भावित समस्यालाई ध्यानमा राखेर एम्बुलेन्स मार्फत आकस्मिक सेवा समेत दिने गरी तयारी थालिएको खबरमा उल्लेख गरिएको छ। यसैबीच कोरोना भाइरसबाट प्रभावित अफ्रिकी देश जिम्बावेमा लकडाउन थपिएको छ। जिम्बावेमा विद्यालय बन्द छन्। रातिको समयमा कर्फ्यू लगाइएको छ।
अब खेल खबर। राष्ट्रिय महिला लिग फुटबलमा आज दुईवटा खेल हुँदैछन्। ललितपुरको सात दोबाटोमा रहेको एन्फा मैदानमा दिउँसो 12 बजे हुने खेलमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी तथा दिउँसो 3 बजे एपीएफ र विराटनगर महानगरपालिका खेल्दैछन्। उपाधि नजिक पुगेको विभागीय टिम एपीएफकी सावित्रा भण्डारी भने चोटका कारण खेल्न नसक्ने भएकी छन्। अङ्क तालिकाको शीर्ष स्थानमा रहेको एपीएफले 10 खेलमा 30 अङ्क जोडेको छ। एपीएफले एक खेल जिते मात्रै उपाधि जित्नेछ। 10 खेलमा 25 अङ्क जोडेको आर्मी लिगको दोस्रो स्थानमा छ। आर्मीले पुलिसको खेलमा हार बेहोरे वा बराबरी खेले पनि एपीएफले उपाधि जित्नेछ।
युएफए च्याम्पियन्स लिग फुटबल अन्तर्गत अन्तिम सोह्रको पहिलो लीगमा पेरिस सेन्ट जर्मेन PSG र लिभरपुलले जित निकालेका छन्। युवा खेलाड़ी केलियन एम्बाप्पेले ह्याट्रिक गरेको खेलमा फ्रान्सेली क्लब पीएसजीले स्पेनिस क्लब बार्सिलोनालाई 4-1 गोल अन्तरले हराएको हो। घरेलु मैदान नाउ क्याम्पमा भएको खेलको 27औं मिनटमा बार्सिलोनाका कप्तान लियोनल मेसीले पेनाल्टीमा गोल गर्दै बार्सिलोनालाई शुरूआती अग्रता दिलाए पनि जितका लागि पर्याप्त भएन। यस्तै च्याम्पियन्स लिग अन्तर्गतकै अर्को खेलमा इंग्लिश क्लब लिभरपुलले जर्मन क्लब आरबी लाइप्जिगलाई हराएको छ। लिभरपुलले लाइप्जिगलाई घरेलु मैदानमा 2-0 गोल अन्तरले हराएको हो। हामी काया कैरनको अन्त्यतिर आइपुगेका छौं। अब केही खबर संक्षेपमा। पछिल्ला महिनामा आयात बढ्दै गएपछि त्यसको प्रत्यक्ष असर बैंक तथा वित्तीय संस्थाको कर्जा विस्तारमा देखिन थालेको छ, जसका कारण निक्षेप अपेक्षित रूपमा बढ्न सकेको छैन भने कर्जा विस्तार उच्च भएको छ। यसको प्रमुख कारण बढ्दो आयातसँगै पछिल्ला आर्थिक गतिविधिहरू नै रहेको जानकारहरूले बताएका छन्।
नरभक्षी बाघ नियन्त्रणमा ढिलाइ भएपछि कैलालीको बसन्ता जैविक मार्ग आसपासका स्थानीय बासिन्दा त्रसित भएका छन्। बसन्ता जैविक मार्गमा पर्ने विभिन्न वन क्षेत्रमा देखिएको बाघले मान्छे र घरपालुवा जनावरलाई निरन्तर आक्रमण गर्न थालेपछि स्थानीय बासिन्दा त्रसित बनेका हुन्।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतको त्रिपुराका मुख्यमन्त्री विप्लव कुमार देवले गृहमन्त्री अमित शाहलाई उद्धृत गर्दै नेपालमा भाजपा सरकार गठन गर्ने विवादास्पद अभिव्यक्ति दिएको विषयमा भारतलाई विरोध जनाइएको बताउनु भएको छ। भारतीय संचार माध्यममा यसबारे खबर प्रकाशित भएपछि दिल्लीमा रहेको नेपाली राजदूत निलाम्बर आचार्यले भारतीय विदेश मन्त्रालयको ध्यानाकर्षण गराउनु भएको छ।
मिक्लाजुङका शिक्षक राजेन्द्र श्रेष्ठको हत्या आरोपमा नेकपा चन्द समूहका महासचिव नेत्र विक्रम चन्द सहित 42 जना विरुद्ध जिल्ला अदालत मोरङमा अपहरण तथा कर्तव्य ज्यान मुद्दा दर्ता भएको छ।
वैदेशिक रोजगारीका क्रममा विभिन्न कारणले निधन भएका मध्ये 173 श्रमिकको सम्बन्धित देशमा नै अन्त्येष्टि गरिएको छ।
भारतको टनकपुर स्थित नेशनल हाइड्रो पावर कर्पोरेसनमा कार्यरत कैलाली अत्तरियाका जयसिंह नेगी 3 दशकदेखि परिवारसहित उतै बस्नुहुन्छ, तर अहिले नाका वारपारमा शास्ति खेप्नु परेको छ।
काया कैरनमा अब उखानको पालो।
झिङ्गाको पित्त धार्नी न बिसौली।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
भारतीय कम्पनीलाई अग्रिम भुक्तानी दिएर कोरोना विरुद्धको खोप किन्दै सरकार, 20 लाख डोजका लागि 93 करोड 60 लाख रुपैयाँ अग्रिम भुक्तानी दिने निर्णय।
भागरथीको बलात्कार र हत्या आरोपमा सहपाठी पक्राउ, आज सार्वजनिक गर्ने प्रहरीको तयारी।
इन्धनको मूल्य 2.5 वर्ष यताकै उच्च, प्रति लिटर 2 रुपैयाँका दरले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य फेरि बढ्यो।
माल्दिप्समा कोरोना विरुद्धको खोप घर घरमै, कोरोनाको संक्रमण बढेपछि जिम्बाब्वेमा लकडाउन थपियो।
र च्याम्पियन्स लिग फुटबलमा पीएसजीसँग बार्सिलोना पराजित, लिभरपुलले लाइप्जिगलाई हरायो।
अब कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। हत्या, हिंसा र बलात्कार जस्ता जघन्य अपराधमा संलग्नलाई कड़ा कारवाही नहुँदा यस्ता घटना झन्झन बढ्दै गएको छ। प्रहरीले दोषी नजिक पुगेको बताए पनि पीड़कले उन्मुक्ति पाउँदै आएका छन्। कार्टुनमा एक हुल मानिस गृह मन्त्रालय पुगेका छन्। उनीहरूले कारवाही गर लेखेको पम्पलेट बोकेका छन् अनि गृहमन्त्री रामबहादुर थापा जस्ता देखिने व्यक्ति उनीहरूलाई हेर्दै भन्दै हुनुहुन्छ, भर्खर त दोषी नजिक पुग्यौं, अब वरपर पुग्न पर्यो, त्यसपछि आसपासमा पुग्न पर्यो, अनि निकटमा फेरि छेउछाउमा, टाइम त लागिहाल्छ नि। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै मदन र दिपा बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बस्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।